गरिबीले गिजोल्दा लाग्छ पैसा मेरो भगवान, बुढेसकालले नछुवस् सधैँ भइराखौँ म जवान। माया ठुलो संसारमा लाग्छ अरू चिज भन्दा, आफैलाई देउतै ठान्छु म पावरफुल बन्दा। मनै हुँ मनै छु, मनै हुँ मनै छु, मेरो नै हो संसार। बिना कर्म फलको आसमा चल्दैछ घरबार। भोलिको दिन आजै यहाँ जान्ने को छ, नचौँ गाउँ रमाउँ आजै। भोलि भगवान भरोसा, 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 भोलि भगवान भरोसा।
म यो गाउँको लागि बनेकै होइन के, सहरको चिल्लो रोडमा हिँड्नुपर्ने मान्छे लागेको नि फोहोर। ए केशव दाइ, के गरेर आयो त्यो माटोमा?
के गर्नु र भाइ, यसो तरकारी रोपौँ भनेर खन्या नि।
होइन केशव दाइ, तपाईँ पनि बुद्धि बिगारेर सहरको त्यो रमझम छोडेर के हिलो खेल्न आइरह हो?
सहरको रमझम मात्र जिन्दगी होइन नि भाइ, यो गाउँको सुन्दर वातावरणमा यो माटोमा खेल्दै जिउनुको मजै बेग्लै छ नि।
डिस्कोमा गएर जिउ हल्लाउन छोडेर नि मकैको र कोदोको बिउ हल्लाउँदा नि के मजा छ हो दाइ?
त्यही हल्लाउनलाई पनि तागत हुनु पर्यो नि भाइ, त्यसको लागि खान पर्यो, नरोपी फल्दैन, अनि के खान्छौ?
हामीले नै दुःख गरेर फलाउनु पर्छ भनेर कहाँ लेखा छ हो दाइ? सहरमा जे पनि छ जति पनि छ, हामीले किन दुःख गरिरहनु?
आफ्नो बारीमा आफैले उमारे जस्तो ताजा हुन्न नि भाइ सहरको।
ताजा चाहिने भनेको त खबर मात्रै हो दाजु, जमाना अनुसार चल्नु परेन। अहिले त सबै सुपर मार्केटमा थुपारिरहेको हुन्छ नि, त्यही ल्याउने खाने।
त्यो त आफ्नो विचार हो भाइ। अनि कता गएर आयो नि?
सहर गएर आएको दाइ, 2 हप्ताको बसाइमा मलाई त गाउँ फर्किनै मन लागेन। अब बाउसँग कुरा मिलाएर उतै सहर बस्ने हो दाइ।
अब तिमीहरू जस्तो पढे लेखेको केटा सहर पसेपछि गाउँ त यसै खाली भइहाल्छ नि, बरु यही गाउँमा बसेर खेती किसानी गरे हुँदैन र भने।
मेरो लेभलको काम होइन के दाइ, अब मैले खेती किसानी गर्ने होइन, मेरो उद्देश्य ठुलो छ।
उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्थे, उद्देश्य मात्र लिएर भयो त भाइ, कर्म पनि गर्न पर्यो नि।
गर्ने हो दाइ, गर्ने हो। त्यही भएर म तपाईँसँग गफ गरेर टाइम पास गर्दिनँ के गएमा।
हुन्छ मात्रै होइन, भइ नै सक्यो। तपाईँ पहिला पैसा लिएर आउनुहोस्, फिर्ता जानु पर्दैन। तपाईँले किन्ने घर भनेको धारा, पानी, बाथरुम, अझ बाटो समेत जोडिएको, गाउँको भनेर के गर्नु, पार्किङ समेत भएको घर। एकदम राम्रो छ ल। मेरो टाइम भनेको एनी टाइम फुर्सद, तपाईँ आउनुहोस्, जुनसुकै टाइममा पनि मेरो फुर्सद। ल ओके। काम नभएको पनि धेरै भएको थियो, यो काम मिल्यो भने मोटै रकम हातो लाग्छ र चुनाव खर्च पनि उठाइन्छ।
बलराम दाई,
भन्नुहोस्।
यसो खेतमा केही रोपौँ भनेको मान्छे नै पाइएन, तपाईँले खोजिदिनु पर्यो।
हेत्तेरीका नानी, अब पनि कहाँ खेताला पाइन्छ त भने? अब खेतबारीमा काम गर्न कोही मान्छे बस्दैनन्, जमाना परिवर्तन भइसक्यो।
अनि के गर्नु त, खेतबारी बाँझै राख्नु? सबैको खेतबारीमा तरकारी लगाइसके, मेरोमा मात्रै बाँकी छ।
बाँझै भए त किन राख्नु त्यो जग्गा? अझ मैले भने मान्छौ भने बेच्दै हुन्छ।
त्यही अलिकति भएको घरबारी पनि बेचेर कहाँ जानु नि?
सहरतिर जाने नि, सुविधा सम्पन्न भएको ठाउँमा। भाइ आएपछि त नयाँ घर बनाइहाल्छ नि।
काम मिल्यो भने त जाने भनेको, कामकै टुङ्गो लागेको छैन। उता गएर नि के गर्नु, खर्च मात्रै हुन्छ।
करोडौँ रुपियाँ हात परेपछि त आफैले नयाँ व्यापार व्यवसाय गर्ने नि, कहाँ त्यो अर्काको काम काम भनेर बस्नु नि।
व्यापार व्यवसाय थालेर पनि के गर्नु, केही थाहा छैन। फेरि डुब्यो भने भाइले उता दिदीले सबै पैसा खाइदिई भन्ला।
व्यापारै नगरे बैङ्कमा राख्ने, ब्याज खाने, अब हातमा नगद भएपछि त जे गरे नि भइगयो नि।
यो गाउँको जग्गा किन्न पनि को आउला र? जग्गा बिके पो पैसा के गर्ने भनेर कुरो आउँछ।
तिमी बेच्छु मात्रै भन न, म एकदम भाउ मिलाएर तिम्रो जग्गा बिकाइदिन्छु।
हुन्छ नि त, तपाईँ बुझ्दै गर्नुहोस्, भने जस्तै भाउ आयो भने बेचौँला नि त।
अब तिमी रेडी भएर बस, तिमीले भनेकै भाउमा तिम्रो जग्गा बिकाइदिन्छु म।
हस् त, अहिले म जान्छु है।
ल।
भोलि भगवान भरोसा,
नमुना, तिमी यतैबाट आउँदै रहेछौ, माइला दाइको पसल खुल्लै होला त? हेर न, बारीमा सागको बिउ राख्दै थिएँ, बिउ नै सिद्धियो भने एक प्याकेट बिउ चाहिन्थ्यो।
माइला दाई चाहिँ बजार जाँदै हुनुहुन्थ्यो, पसल चाहिँ याद गरिनँ।
अनि तिम्रो चाहिँ खेतीबारीको काम सक्यो त? के के छर्यौ त यो पालि?
तरकारी पनि के लगाउनु र, म त बारी नै बेच्ने विचारमा छु।
किन बेच्नु त बारी? दुई छाक आफ्नै बारीको ताजा तरकारी खान पाएकै छ।
आफू घरमा एक्लै छु, के नै पो गर्नु र? त्यही पनि काम मिल्यो भने सहरतिरै बस्छु, अनि त बारी बाँझै भइहाल्छ।
होइन, अहिलेको पुस्तालाई के भइरहेछ के? खेती किसानी चाहिँ काम होइन र? दुःख गर्यो भने यही माटोमा सुन फलाउन सकिन्छ।
खेती किसानी गरेर मात्रै के गर्नु, भनेको बेलामा मल पाइँदैन, सिँचाइको पनि त्यस्तै अभाव छ, अनि फेरि यो बिचौलियाहरूले बजार ध्वस्त पारेका छन्।
बिस्तारी परिस्थितिहरू बदलिँदैछन् नि, हामीले नै बदल्ने हो। त्यसमाथि गाउँमा सबै खेती किसानी गर्ने भयो भने त्यस विषयमा नि केही न केही टुङ्गो त लाग्ला नि।
खै मैले त केही सोच्नै सकिरहेको छैन। बलराम दाईले राम्रो भाउ आएको छ, विचार गर भन्नुभएको थियो, खै अब के हुन्छ।
ए ल, म त्यहाँ फेरि पसलसम्म पुगेर आउँछु है त।
Balram sir, wait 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 wait, तपाईँले त्यो घर किन्ने मान्छे ल्याएको भने होइन, मेरो घर बेचिदिनु पर्यो।
ए तेरी केटा, बेच्ने भने त हो नि, तेरो बाउले बेच्दै दिँदैन, कसरी बेच्नु?
त्यो बाउलाई मनाउने जिम्मा मेरो भयो। तपाईँ त्यो पहिला घर किन्ने मान्छे चाहिँ लिएर आउनु न।
हेर केटा, घर किन्ने मान्छे त स्ट्यान्ड बाहिर राखेको छ मैले, तर तेरो बाले जग्गा छोड्न नमानेर पो त।
बाउलाई मनाउने जिम्मा मेरो भयो, तर त्यो बेचे बापत कमिसन चाहिँ कति आउँछ मलाई?
आफ्नै जग्गा बेच्दा पनि कमिसन आउँछ त भने, बरु भाउमा अलिक कसेर बेचौँला के।
यो रिबनको चस्मा, लिभाइसको प्यान्ट, जोर्डनको जुत्ता बिना कमिसन कसरी लगाउन सकिन्छ?
ल ल ठिक छ, कमिसन पनि दिउँला। बरु त्यो सधेरीको जग्गामा जाने बाटो सानो गोरेटो छ, त्यो दायाँ बायाँ बढाएर ठुलो बाटो बनाउन सहयोग गर्नुपर्छ नि तैँले।
त्यो बाटो छेउको जग्गा पनि हाम्रै त हो नि, त्यो सहित बेचिदिउँला। अनि जे जे गर्नु छ तिमीहरू नै गर।
त्यति गरिस् भने घर किन्ने मान्छे सिधै ल्याउँछु म, बैना सैना केही गर्नु पर्दैन, पैसा खुरुक्क तेरो हात।
भोलि भगवान भरोसा।
नमुना के सोचिरहेको?
खै के सोचेको भनौँ, बलराम दाईले एक्लै छौ, के दुःख गर्छौ, बरु त्यो तलको बारी बेच भन्दै हुनुहुन्थ्यो, त्यही भएर बेचौँ कि नबेचौँ भनेर सोचिरहेको।
सोच्नै पर्दैन नि, त्यो बलरामले भनेको एकदम ठिक छ।
यो गाउँमा बसेर नि खासै काम देख्दिनँ म।
खेतबारी सबै बाँझै छ, काम त गरे पो देखिन्छ त।
खेतबारीमा काम गरेर मात्र के गर्नु, तिमी आफै भन त। बेच्नको लागि बजारै छैन, आफूले खानको लागि मात्रै कति काम गर्नु।
खै के भनौँ, दुःख गर्नेले त बजार पाएकै छ नि। सहरसम्म फलफुल तरकारी पुर्याउने भनेको गाउँमा दुःख गर्ने किसानहरूले त हो नि।
हो, त्यही भएर गाउँमा दुःख गर्दिनँ के म। सहरमा पैसा फाल्यो भने पाइलै पछि थरी थरीको तरकारी किन्न पाइन्छ।
अनि पैसा चाहिँ आकाशबाट झर्छ त, त्यसलाई चाहिँ दुःख गर्नु पर्दैन?
गाउँमा भएको घर खेत बेच्ने, सहर पस्ने, त्यसपछि त पैसा भइहाल्छ नि।
त्यो पैसा सकेपछि चाहिँ के गर्ने? त्यसपछि त गाउँमा आफ्नै बासको पनि ठेगान हुँदैन।
त्यो बेलासम्म त केही काम गरिहालिन्छ नि।
त्यो बेला गर्ने काम अहिले गर्दा हुँदैन र? घरखेत बेच्नै पर्दैन।
हे कसरी हुन्छ? यो उमेर भनेको त हाँसखेल गर्ने रमाइलो गर्ने उमेर हो। सबै काम बुढेसकालमै गरौँला।
बुढेसकालमा त हात खुट्टा नचलेर थेचेर बस्नु पर्ला, अनि के काम गर्छौ? म त त्यो जग्गा नबेच्ने भएँ।
यिनीहरूको बुद्धि कहिले आउँछ? मैले जस्तो रमाइलो गर्न चाहिँ नपाउने भए यिनीहरूले।
हेलो भाइ,
हजुर दिदी।
के छ तँलाई? ठिकै छ नि?
अँ, सन्चै छु।
सुन्न, तँसँग एउटा कुरा गर्नु थियो।
हजुर भन्नु न, के कुरा हो?
गाउँमा एक्लै भयो, काम गर्ने पनि कोही पाइँदैन, खेतबारी पनि सबै बाँझो हुने भयो। राम्रो दाम आयो भने खेत बेचिदिउँ कि भनेको।
आफूले खेल्दै हुर्किएको माटो किन बेच्नु दिदी? बरु जे सकिन्छ त्यही गरौँ न। जन्मथलो बाहिर काम गर्न त धेरै गाह्रो छ।
गाउँमा पनि के नै सजिलो छ र भाइ, काम गर्नलाई मान्छे कोही पाउन छाडिसक्यो। गाउँको मान्छेहरू सबै सहर पसेका छन्। जे सेवा सुविधा छ सबै सहरमा छ, गाउँमा त के नै छ र?
त्यस्तो होइन नि दिदी, विदेशिनुको पीडा, आफ्नो ठाउँ छोड्नुको पीडा कस्तो छ त त्यो हामी विदेशिने दाजुभाइहरूलाई मात्र थाहा छ। अलिकति दुःख सहेर भए पनि गाउँमै बस्न है।
ठिकै छ नि भाइ, तैँले यति भन्छस् भने त तँलाई नै सबै मानेर बसेको छु, तेरो लागि यति त गर्न सकिहाल्छु नि।